नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको बताउनु भएको छ। आठौं सामाजिक सुरक्षा दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तरपुस्ता लागत सन्तुलन र समतामूलक बनाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेको जिकिर गर्नुभयो।
मूलत यहाँहरूको वर्षौंको अनुभवको आधारमा प्राथमिकता राख्नुभएका विषयहरू जस्तै औपचारिक क्षेत्रको अनिवार्य आबद्धता कार्यान्वयन, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कानुनी रूपमा गर्नुपर्ने सहयोगदानमा सङ्घीय सरकारले कति गर्ने, सरकारी करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको महसुस कसरी गराउने र कोषको रकमलाई न्यायोचित प्रतिफलसहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयहरूलाई कसरी प्रष्ट दिशा प्रदान गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी राज्यप्रति नागरिकको अपनत्व सिर्जना हुने गरी सम्बोधनको लागि वातावरण तयार गर्ने विश्वास दिलाउन चाहन्छु। साथै म जुनसुकै भूमिकामा भए पनि यहाँहरूको सामाजिक सुरक्षालाई दिगो बनाउने प्रयासमा रचनात्मक सहयोग रहने प्रण गर्न चाहन्छु। साथै म निजी क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु कि आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिउँ, यसलाई शानको रूपमा लिउँ। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक अहिले नै गृह कार्य गर्नु आवश्यक छ। प्रत्येक श्रमिकले र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्छ।
प्रधानमन्त्री कार्कीले आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिन निजी क्षेत्रलाई पनि आग्रह गर्नुभएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमालेका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। बिहिवार बालुवाटारमा बोलाएर प्रधानमन्त्री कार्कीले एमाले नेताहरूसँग भेटवार्ता गर्नुभएको हो। संवादमा सरकारका पक्षबाट प्रधानमन्त्री सुशीला कार्की र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल हुनुहुन्छ भने नेकपा एमालेका पक्षबाट महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र नेता महेश बर्तौला सहभागी हुनुभएको थियो। प्रधानमन्त्री कार्कीले निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। एमाले सरकार निर्वाचनमय वातावरण बनाउन नलागेको, एमालेका नेताहरूलाई स्थान हद तोकिएको र नेताहरूलाई कार्यक्रममा जान रोक लगाइएको भन्दै निर्वाचन गराउन सरकार प्रयासरत नरहेको बताउँदै आएको छ। एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा निवेदन समेत दिएको छ। एमाले वर्तमान सरकार अवैधानिक रूपमा बनेकाले यो सरकारले निर्वाचन नगराउने बताएको छ। यद्यपि निर्वाचन आयोगमा गई प्रतिनिधि सभा सदस्य निर्वाचनार्थ दल दर्ता भने गराएको छ। हेटौँडा उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रमा मंसिर 20 गतेदेखि सबै प्रकारका सवारी साधनको आवागमन रोक लगाइने भएको छ। सडक विस्तार कार्यलाई तीव्र बनाउने उद्देश्यले सडक छेउका संरचना भत्काउने तयारीसँगै यस्तो व्यवस्था लागू गर्न लागि हो। बाइपास मार्ग तयारी अन्तिम चरणमा पुगेको छ। सडक विस्तारका कारण हुन सक्ने असुविधा कम गर्न वैकल्पिक मार्ग निर्माण तीव्र गतिमा अघि बढाइएको डिभिजन सडक कार्यालयले जनाएको छ।
हुनु पछाडि कारण के हो?
अब राइट अफ वे भनेको चाहिँ अब कानुनले चाहिँ तोकिदिएको छ, स्पष्ट नै छ। राजमार्ग ऐन 2021 ले पनि सडकको केन्द्रबाट 25-25 गजको तोकेको अवस्था छ भने सार्वजनिक सडक ऐन 2031 जुन अहिले हाल चाहिँ कायम छ, त्यो त्यहाँ चाहिँ नि राजमार्गको हकमा 25-25 मिटर सडक सीमा कायम गरिएको कानुनी अवस्था छ। र अब कतिपय ठाउँहरूमा आवश्यकताको हिसाबले सडक विस्तार गर्ने क्रममा सडक सीमा संरक्षण गर्दै गएको अवस्था छ। अहिले तपाईँले हेर्नुभयो भने पूर्वमा चाहिँ कागतभिट्टादेखि लिएर हाम्रो चाहिँ नि कपिलवस्तु जिल्लासम्म विभिन्न डोनर एजेन्सीबाट सडक विस्तार हुने क्रममा नै त्यो कुराहरू क्लियर पार्दै गइएको अवस्था छ। र रह्यो अब हेटौडा बजार। अब हेटौडा बजारमा अब यहाँहरूलाई जानकारी नै छ, अब विगत 10 वर्षदेखि यो सडक सीमा संरक्षण गर्नलाई प्रयासहरू भइरहेको थियो, कार्यालयले सूचना पनि प्रकाश दिएको थियो र ती सूचनालाई च्यालेन्ज गरेर सरकारवालाहरूले सम्मानित सर्वोच्च अदालतमा रिट निवेदनहरू लिएर गएको अवस्था थियो र ती रिट निवेदन उप फैसला दिँदाखेरि राजमार्ग ऐन 2021 ले कायम गरेको क्षेत्रलाई आधार मानेर सर्वोच्चले फैसला दिएको छ र त्यो 25-25 गजभित्र उहाँहरूको दाबी पुग्ने ठाउँ छैन।
यसको लागि प्रमुख जिल्लाधिकारी बसन्त अधिकारी तथा सडक डिभिजन कार्यालयका प्राविधिकहरूले चौकीटोलदेखि रातोमाटीसम्मको बाइपास मार्गको स्थलगत निरीक्षण गरेका छन्। आवश्यक मर्मत तथा बेस निर्माणपछि बाइपास मार्ग प्रयोगमा ल्याइने जनाएको छ। काठमाडौँ भैँसेतर्फ जाने सवारीलाई वैकल्पिक मार्ग मुख्य बजार क्षेत्र बन्द भएपछि हेटौँडाबाट काठमाडौँ वा भैँसेतर्फ जाने सवारी साधनहरूलाई चौकीटोल, राप्ती नदी, उकास, राप्ती पुल, त्रिवेणी धाम हुँदै रातोमाटीतर्फ रुट परिवर्तन गरेर आवत जावत गराइनेछ। यस्तै डिभिजन सडक कार्यालयले मंसिर 5 मा जारी गरेको 15 दिने सूचनाको अवधि मंसिर 19 मा सकिँदैछ। कार्यालयका प्रमुख गुरुप्रसाद अधिकारीका अनुसार तोकिएको समयमा संरचना नहटाए मंसिर 20 गते बिहानदेखि डोजर परिचालन गरी सडक विस्तार कार्य सुरु गरिनेछ। यसअघि नै वडा नम्बर 15 रातोमाटे क्षेत्रमा सडक मार्किङ कार्य सुरु भइसकेको छ। सडक विस्तारलाई व्यवस्थित र प्रभावकारी बनाउन हेटौँडा उपमहानगरपालिका, जिल्ला प्रहरी कार्यालय, नापी कार्यालय, खानेपानी व्यवस्थापन बोर्ड, वन कार्यालय, नेपाल विद्युत प्राधिकरण तथा दूरसञ्चार प्राधिकरणका प्रतिनिधि सम्मिलित टास्क फोर्स गठन गरिएको छ। प्रमुख जिल्लाधिकारी बसन्त अधिकारीले सडक विस्तारका क्रममा खानेपानी, विद्युत तथा दूरसञ्चार सेवामा अवरोध नआओस् भनेर सम्बन्धित बताएको छ। प्रशासनले स्थानीयवासीलाई सडक विस्तारमा सहयोग गर्न तथा वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ।
मलाई लाग्छ अब कानुनी रूपमा चाहिँ एकल बुझाइ हामी सबैको जो सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाका सन्दर्भमा हामीहरूकोमा एकल बुझाइको धारणा विकास भएको छ। हामी क्रमसँग धेरै स्टेक होल्डरसँग बस्छौँ, हामी उद्योग वाणिज्य सङ्घसँग पनि बस्छौँ, हामी अब सडक डिभिजन कार्यालयले पत्रकार सम्मेलन पनि गर्दैछ, हामी क्लियर गर्दै जान्छौँ यो विषयमा। होला कसैलाई मर्का परेको होला, मर्का पर्ने पक्षलाई हामी के गर्न सक्छौँ, त्यो कानुनी राज्य हो, कानुन सम्मानित अदालतले उहाँहरूलाई के गर्न सक्छ त्यसको लागि पनि हामी छलफल गर्न सक्छौँ। तर के त भन्दाखेरि यति कुरा भनिरहँदा पनि फेरि राइट अफ वे क्लियर चाहिँ गर्नु हुनुपर्छ। अब चाहिँ त्रिभुवन राजपथ र महेन्द्र हाइवेको राइट अफ वे जहाँ कानुनले तोकेको 25 गजको त्यो चाहिँ क्लियर हुनुपर्छ। त्यसमा चाहिँ फेरि अब विभिन्न बहानामा विभिन्न तिगडमहरू झिकेर विभिन्न कुनै सकिन्छ कि कतै रोक्न भन्ने कुरा चाहिँ त्यतातिर नलाग्न पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी सहजीकरण गर्छौँ, समन्वय गर्छौँ, हामी सहयोग पनि गर्छौँ, यहाँहरूको ग्रिभान्सेसहरू गुनासोहरू सुन्छौँ पनि, तर फेरि 16औं दिनमा यसलाई कार्यान्वयन गर्न सकियो भने हामी सबैको जित हुन्छ। र हामी सबैजना मिलेर मात्रै प्रहरी प्रशासन, सडक या त नगरपालिका मात्रै होइन कि आम हेटौँडा बजारवासीहरू, यहाँका नागरिकहरू, यहाँका नागरिक समाजहरू, बुद्धिजीवीहरू सबैले यो अभियानमा, यो अभियान हो एउटा, यसमा कसैलाई जित्ने हार्ने भन्ने विषयभन्दा पनि हेटौँडालाई सुन्दर नगरी बनाउने एउटा अभियानमा जोडिन म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।
यसैबीच पटक पटक सडक विस्तारको चर्चा हुने हेटौँडामा फेरि सोही चर्चा सुरु भएको छ। सडक डिभिजन कार्यालयले हेटौँडा बजार क्षेत्रको संरचना हटाउन 15 दिने अल्टिमेटम जारी गरेपछि हेटौँडामा सडक विस्तारको चर्चा चुलिएको हो। स्थानीयको अवरोधका कारण सधैँ साँघुरो बनेको हेटौँडामा सडक विस्तारको सूचना जारी भएपछि हेटौँडा गरमाएको छ। महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत पर्ने हेटौँडाको रातोमाटोदेखि बुद्ध चोकसम्म र बुद्ध चोकदेखि राप्ती रोड अर्कातर्फ बुद्ध चोकबाट सामरे पुलसम्मको सडक विस्तार गर्न संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको सडक डिभिजन कार्यालय हेटौँडाले सूचना जारी गरे। यी क्षेत्रमा सडक सीमाबाट 25-25 मिटर क्षेत्रभित्र रहेका संरचना खाली गर्न 15 दिने अल्टिमेटम जारी गरेपछि हेटौँडा पुनः एकपटक गरमाएको हो। यसै सन्दर्भमा आज हामीले सडक विस्तारसँग तपाईँको धारणा के छ भनी हेटौँडावासीलाई सोधेका छौँ। अबको क्रममा हेरौँ उनीहरूको आवाज जस्ताको तस्तै।
यो 15 दिने मात्रै होइन, योभन्दा अगाडि पनि धेरैचोटि आएको हो। अब त्यो अभियसली त्यो सूचना आउँदाखेरि त्यो व्यवसायदेखि घरधनी सबैलाई त्यो एउटा त्रास बनाइ नै हाल्छ। त्यो त्रास बनाए अब बाइकिङ पनि गर्दै हिँडेका छन्। एकदम त्रासको माहौल छ अहिले चाहिँ। यहाँ मानौँ न 25 गजभित्र जति पनि संरचना या व्यवसायहरू छन् सबै अहिले त्रासितै छन्।
राखिएको छ। यसमा पुराना पुराना घरहरू नयाँ घर जति भए पनि जसको भए पनि सोचेर सम्झेर विचार गरेर होइन, विचार गरेर सबैले बाटो चाहिन्छ भन्ने कुरो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
किन पटक पटक 2028 सालदेखि 32 सालमा नापी भएका, अब त्यो बेलामा हामी परिआयो भने छोड्छौँ भनेर चाहिँ घर बनाउनु भएको रहेछ। हामी पनि के थियो र त्योभन्दा अलिक पछि नै जन्मेका हौँ, तर पनि बुझेअनुसार चाहिँ मैले थाहा पनि भएदेखि हेटौँडा भत्किन्छ भत्किन्छ भन्थे। अब भत्किन त भत्क्यो पहिला अलिअलि, अब कुनै सरकारी कार्यालयहरू र यसो हुने यहाँ ट्राफिक अफिस पनि थियो, अब चाहिँ साँच्चै नै भत्किनु पर्ने देखियो।
एउटा निश्चित ठाउँमा हामीलाई ठाउँ दिएर अथवा बनाइदिएर तपाईँहरू यो निश्चित टाइमसम्म यहाँ काम गर्नु, यहाँ बस्नु भनेर एउटा ठाउँ दियो भने त्यो राम्रो हामीलाई सबभन्दा। अहिले त अब के पर्नु, अहिले त त्यो दबाब केही आएको छैन हामीलाई होइन। अब सूचनाले गर्दाखेरि अलिकति अब कहाँ जाने के गर्ने भने त्रास एउटा छ, त्यही हो हामीलाई।
अब हाम्रो आशा चाहिँ के थियो भन्दाखेरि एक महिना 2 महिना अगाडिबाट नोटिस निकाल्यो भए हामीले बिस्तारै सामान कटाउँदै गर्थ्यौँ। सामान कटाउँदै गर्दा पसल नै खाली हुन्थ्यो अनि हाम्रो सामान नै कट्थ्यो। अब 15 दिनको नोटिस निकालेपछि हाम्रो गोदाम पनि छ, पसल पनि छ, सामान राख्ने अब अत्तो पत्तो छैन, अब सामान कहाँ राख्ने त्यो चाहिँ अहिले दबाब परेको छ। अब 15 दिनमा अब सामान कहाँ राख्ने त्यो चाहिँ अहिले थाहा भएन, त्यो चाहिँ टेन्सन भयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले गत 23 र 24 भदौमा लुटिएका हात हतियार फिर्ता ल्याउन देशभर सेक्युरिटी अपरेसन सञ्चालन गरिएको बताउनु भएको छ। बिहिवार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा गृहमन्त्री अर्यालले यस्तो बताउनु भएको हो।
हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ। भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जनालाई पक्राउ गरिएको तथा 283 जनालाई विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ। आगामी निर्वाचनको समयमा सेना परिचालनको लागि रक्षा मन्त्रालयमा लेखी पठाई राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय समेत भइसकेको अवस्था छ। जिल्लागत र प्रदेशगत सुरक्षा चुनौतीहरू र अवस्थाको जानकारीका साथै सुरक्षा तयारीका लागि सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय बमोजिम लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भइसकेको र बाँकी प्रदेशहरूमा पनि पौषभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको अवस्था छ। निर्वाचनलाई ध्यानमा राख्दै सुरक्षा निकायको सुदृढीकरणको लागि नेपाल प्रहरीतर्फ नियमित बजेटबाट 156वटा र थप बजेटबाट 106वटा गरी कुल 262 थान सवारी, सशस्त्र प्रहरीतर्फ नियमित बजेटबाट 59वटा र थप बजेटबाट 50वटा गरी कुल 109 सवारी र राष्ट्रिय अनुसन्धान विभागतर्फ थप 6वटा सवारी खरिदको लागि स्रोत सुनिश्चित गरी खरिदको प्रक्रिया अगाडि बढाइएको छ।
उहाँका अनुसार हालसम्म आन्दोलनका क्रममा लुटिएका हतियारमध्ये 723 थान हतियार बरामद गरिएको छ। पत्रकार र कर्मचारीहरू अबदेखि सामाजिक सुरक्षाको दायरामा आउने भएका छन्। बिहिवार सिंहदरबारमा एक कार्यक्रमको आयोजना गरी यसबारे जानकारी दिएको हो। कार्यक्रममा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले संचार मन्त्रालय मातहत रहेका प्रमुख संचार संस्थाहरू गोरखापत्र संस्था, राष्ट्रिय समाचार समिति रासस, सार्वजनिक सेवा प्रसारण PSP अन्तर्गतका रेडियो नेपाल र नेपाल टेलिभिजन साथै प्रेस काउन्सिल नेपाल र न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई सामाजिक सुरक्षामा जोड्ने काम सुरु भइसकेको बताउनुभयो।
यो आठौं सामाजिक सुरक्षा दिवसकै अवसरमा सञ्चार मन्त्रालयका मातहतका निकायहरू, खास गरेर अब गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति, सार्वजनिक सेवा प्रसारण PSP अन्तर्गतको रेडियो नेपाल, नेपाल टेलिभिजन र त्यस्तै गरेर प्रेस काउन्सिल र न्यूनतम पारिश्रमिक निर्धारण समिति, यी संस्थाहरूमा चाहिँ आजबाट प्रारम्भ हुने गरेर हामीले चाहिँ कामहरूको सुरुवात गरेका छौँ र सामाजिक सुरक्षा कोष र यी निकायहरू बीचमा आज पत्रमा हस्ताक्षर भएको छ र यी निकायहरू अन्तर्गत रहेका सबै पत्रकारहरू, सञ्चारकर्मीहरू र कर्मचारीहरू अब सामाजिक सुरक्षाको दायरामा आउने कार्यको प्रारम्भ भएको छ र यो चाहिँ सुरुवात हो र यस पछाडि थप कामहरू अगाडि बढ्दै जानेछ र सञ्चार मन्त्रालय अन्तर्गतका अन्य निकायहरूमा पनि हामी यो लागू गर्दै अगाडि बढ्नेछौँ।
उहाँले निजी सञ्चार माध्यमहरूलाई उत्साहित हुँदै सामाजिक सुरक्षाको दायरामा आउन आह्वान गर्नुभएको छ। नेपाली कांग्रेसकै केन्द्रीय सदस्य प्रतिमा गौतमले हाल जेन्जीको नाममा मुभमेन्ट चलाउनेहरूभन्दा कांग्रेसमा भएका जेन्जीहरू धेरै क्षमतावान भएको बताउनु भएको छ। स्वतन्त्र विद्यार्थी युनियन परिषद नेपाल राष्ट्रिय अधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कांग्रेसको जेन्जी भनेको नेपाल विद्यार्थी संघमा आबद्ध भएका 28 वर्ष मुनिका विद्यार्थी रहेको उहाँले बताउनु भएको छ।
28 वर्ष मुनितिरका साथीहरू नेपाल विद्यार्थी सङ्घले सँग आबद्ध भएर तपाईहरूले स्वतन्त्र विद्यार्थीहरूमा जित्नु भएको छ। खास रियलमा भन्ने हो भने नेपाली काङ्ग्रेसको जेएनजीहरू तपाईँहरू नै हो। तपाईँहरूमा यो ठुलो अभिभारा छ, तपाईँहरू काबिल हुनुहुन्छ। अहिले देखेका जेएनजीहरू हेर्नुहोस्, अहिले एउटा बोल्छन्, अहिले अर्को बोल्छन्। एउटा चाहिँ राजनीतिक चेत अझै नभएको हुनाले, सङ्गठित नभएको हुनाले धेरै कुराहरूमा उनीहरूको कमी कमजोरी देखेको छ। तर हामी पार्टीभित्रका जेएनजी साथीहरू यति क्यापेबल हुनुहुन्छ, तपाईँहरू काबिल हुनुहुन्छ। तपाईँहरूको यो काबिलतालाई पार्टीमा प्रयोग गरेर तपाईँहरूलाई पार्टीले चाहिँ एउटा अवसर प्रदान गरेको छ। एउटा उत्साहित भएर तपाईँहरू चाहिँ पार्टीप्रति प्रतिबद्ध भएर, कटिबद्ध भएर लाग्नुभयो भने तपाईँहरूलाई पार्टीले पनि त्यो अवसरहरू तपाईँहरूका पछि ढोका, तपाईँहरूको घरका ढोका ढकढकाउँदै तपाईँहरूलाई अवसरहरूले पछ्याइरहेका छन्। त्यस कारणले म अहिले हेर्छु, तपाईँहरूलाई सम्झिन्छु, एउटा राजनीतिक चेत, एउटा सोधपुछसहित सङ्घर्ष गरेर आएको तपाईँहरू सबै साथीहरू आज कोही जेएनजी अहिले देखेका कोही जेएनजीहरूभन्दा कम हुनुहुन्न।
हाल चर्चामा रहेका जेन्जीहरूमा राजनैतिक चेतना कमजोर भएको बताउनुहुँदै कांग्रेसमा भएका जेन्जीहरू धेरै काबिल र क्षमतावान भएको दावी गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहिरहनुपर्छ भन्ने मानसिकतामा आफूहरू नरहेको बताउनु भएको छ। बिहिवार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको बताउनु भएको छ, तर राष्ट्रप्रतिको जिम्मेवारी राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा जेन्जी युवाभन्दा कम नरहेको बताउनुभयो।
हुन त हामीलाई अब उमेरको हिसाबले हामी धेरैजसो नेताहरू जो यहाँ अहिले उपस्थित छौँ, हामी उत्तरार्धतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनु पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेन्जी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेन्जी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी, र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन। पदमा नभएर पनि विश्वमा ठुल्ठुला नेताहरूले राष्ट्र निर्माणमा ठुलो भूमिका खेलेका छन्। हामीले उत्तरतिर हेऱ्यौँ भने तेङ स्याओपिङ देख्छौँ, पदमा थिएनन्, तर तेङ स्याओपिङलाई साँच्चै नै आधुनिक चीन निर्माणको एउटा आर्किटेक्ट मानिन्छ, त्यही सम्मान छ। हामी दक्षिण छिमेकीतिर हेर्छौँ, महात्मा गान्धी पदमा त थिएनन्, तर महात्मा गान्धी is Mahatma Gandhi, त्यो पद हुनै पर्छ भन्ने छैन।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले आफ्नो पार्टी प्रतिदिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको बताउनु भएको छ। बिहिवार आयोजित एकता कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै सफल हुँदैन भनेको एकता दिन प्रतिदिन सफल हुँदै गइरहेको बताउनु भएको छ। शुक्रबारबाट सुदूरपश्चिमको धनगढीमा सन्देश सभा गर्न लागेको बताउनुहुँदै सबैले साथ र सहयोग गर्ने अपेक्षा व्यक्त गर्नुभयो।
कतिपय व्यक्तिहरूलाई लागेको थियो। तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहल गरेको यो एकता टिक्नेवाला छैन, यो गर्न पनि हुँदैन भनेर उनीहरूले सत्तो सराप गरेका थिए। यो सफल हुँदैन भनेका थिए। तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, त्यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइरहेको छ। भोलिदेखि हामी कार्यक्रम गर्न गइरहेका छौँ, सन्देश सभाको कार्यक्रम। र पहिलो सन्देश सभा हामी सुदूरपश्चिम प्रदेशको धनगढी मैदानमा हामी गर्न गइरहेका छौँ। र धनगढीमा सुदूरपश्चिमका नेताहरूले बसेर दसौँ हजार, बीसौँ हजार, अझै त्योभन्दा बढी, धेरै भयो त केही फरक पर्दैन, कम नहोस् भन्नु पनि भन्नु पर्यो मैले, त्योभन्दा पनि बढी सङ्ख्यामा 10-20 पछि के हुन्छ, तीसौँ हजारलाई उपस्थित गराउने गरी लाग्नु भएको छ, आशावादी हुनुभएको छ, अभियान चलाउनु भएको छ। तपाईँहरूमध्ये अझै पनि म कतिपय अनुहार देखिरहेको छु सुदूरपश्चिमका कमरेडहरूको, तपाईँहरू पनि त्यहीँ पुग्नुपर्ने हो, पुग्नुपर्छ। किनभने तपाईँहरूको परीक्षा भनेको त्यस ठाउँमा कति भव्य कार्यक्रम गर्न सक्नु भएको छ, सक्नुहुन्छ, त्यसबाट हुनेछ।
उहाँले सुदूरपश्चिमका नेताहरूले त्यहाँको सभामा तीसौं हजार उतार्ने दावी गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र श्रेष्ठले प्रत्यक्ष निर्वाचित कार्यकारी र विज्ञहरूको मन्त्री परिषद हुनुपर्ने बताउनु भएको छ। बिहिवार नेपाली कम्युनिस्ट पार्टीले यसबारे एजेन्डाहरू उठाएकाले एकता गरेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनमा सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार र सुशासनको कुरा उठेको भए पनि पछिल्लो समय राजनीतिक स्थिरता हुनुपर्ने माग उठिरहेको बताउनु भएको छ। नेशनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपैयाँ लगानी गरेको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषमा योगदानकर्ताबाट जम्मा भएको 95 अर्बसहित 126 अर्ब रुपैयाँ सामाजिक सुरक्षा कोषले विभिन्न ठाउँमा लगानी गरेको जानकारी दिनुभएको छ। आठौं सामाजिक सुरक्षा कोष दिवसका अवसरमा बोल्दै उहाँले लगानी कार्यविधि बमोजिम मुद्दती खातादेखि विभिन्न ऋणपत्रमा लगानी गरेको बताउनुभयो।
सापट्टि, घर सापट्टि, शैक्षिक सापट्टि पनि पाउने व्यवस्था छ। हिजोसम्म मङ्सिर 10 गतेसम्म औपचारिक क्षेत्रका 22,332 रोजगारदाता संस्थामा कार्यरत 6,49,511 र वैदेशिक क्षेत्रका 19,96,579 सहित गरी जम्मा 26,47,471 योगदानकर्ता कोषमा आबद्ध भइसक्नु भएको छ भने सोही मितिसम्म रु 95 अर्ब 68 करोड रकम सङ्कलन हुनका साथै 17 अर्ब 72 करोड सुविधा बापत भुक्तानी समेत भइसकेको छ। मङ्सिर 10 सम्म कोषमा आबद्ध भएका मध्येका योगदानकर्ता र निजको परिवारले औषधि उपचार सुविधा बापत कुल 2 अर्ब 53 करोड 49 लाख, योगदानकर्ताको दुर्घटना तथा अशक्त सुविधा बापत 22 करोड 95 लाख र कोषको 782 जना मृतक योगदानकर्ताको परिवारले आश्रित परिवार सुविधा योजना अन्तर्गत मासिक निर्विधिकरण सुविधासहित हालसम्म 29 करोड 35 लाख रकम भुक्तानी पाइसक्नु भएको छ। अवकाश सुविधा योजना अन्तर्गत योगदानकर्ताले कुल 14 अर्ब 66 करोड 29 लाख भुक्तानी लिइसक्नु भएको अवस्था छ। कोषले हालसम्म योगदान बापत जम्मा भएको 95 अर्ब 68 करोड सहितको कुल 126 अर्ब रकम ऐनको दफा 32 बमोजिम विभिन्न क्षेत्रमा लगानी गरेको छ। उक्त रकममध्ये 58 अर्ब 89 करोड ब्याङ्कको मुद्दतीमा, 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड डेभलपमेन्ट बोन्डमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको छ। त्यस्तै कोषको करिब 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरिएको छ। योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा नै विशेष सापट्टि र 5.86% ब्याज दरमा घर तथा शैक्षिक सापट्टि प्रदान गरिरहेको कुरा समेत जानकारी गराउँछु र योग्य योगदानकर्तालाई यस किसिमको सहुलियतपूर्ण सापट्टि उपभोग गर्न समेत आग्रह गर्छु। ब्याङ्किङ क्षेत्रमा अधिक तरलताको कारणले गर्दा प्रभावकारी रूपमा लगानी गर्न नसक्नु कोषको चुनौती हो, तर यो चाहिँ अल्पकालीन चुनौती हो। कोषको योजनाको प्रभावकारी कार्यान्वयन मार्फत वार्षिक 1 खर्ब रुपियाँसम्म सङ्कलन गर्न सक्ने र त्यो रकमलाई राज्यको पूर्वाधार निर्माणमा लगाउन सकिने सम्भावना छ। र यसै गरी वैदेशिक क्षेत्रको योगदानको नियमितता गर्नु, अनौपचारिक क्षेत्रको सहयोगदानको सुनिश्चितता गर्दै आबद्धता गर्नु पनि कोषका केही चुनौतीहरू हुन्। कोषमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको आबद्धताका लागि 114वटा पालिकाहरूसँग एमओयु गरिसकेका छन् भने केही पालिकाले योगदान रकम समेत जम्मा गर्न प्रारम्भ गरिसकेको अवस्था छ। 16औं पञ्चवर्षीय योजनाले 25 लाख योगदानकर्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने लक्ष्य लिएकोमा सो लक्ष्य पुरा भइसकेको छ भने योजना अवधिमा 60,000 रोजगारदाता आबद्ध गर्ने लक्ष्य प्राप्तिका लागि कोष प्रयत्नशील छ। वृद्ध भत्ता जस्ता कर्म आधारित सामाजिक सुरक्षालाई प्रतिस्थापन गरी राज्यको भारलाई कम गर्ने प्रभावकारी माध्यम भएकोले नै योगदानमा आधारित सामाजिक सुरक्षा राज्यको मुख्य प्राथमिकताको विषयमा रहेको म जानकारी गराउन चाहन्छु। नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षाको प्रणालीको मियो तथा कम्प्रिहेन्सिभ सोसियल सेक्युरिटी प्रदायक एकमात्र संस्था सामाजिक सुरक्षा कोष सबैका लागि सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा स्थापित भइसकेको छ। यस सन्दर्भमा सम्पूर्ण रोजगारदाताले आफू र आफूसँग रोजगार सम्बन्ध कायम रहेका व्यक्तिहरू कोषमा आबद्ध गरी रोजगारदातामा निहित सम्भाव्य असीमित दायित्व हस्तान्तरण गर्नुहुन समेत यही सम्मानित समारोह मार्फत अनुरोध गर्दछु। बदलिँदो परिस्थितिमा युवा पुस्तालाई राज्यप्रतिको भरोसा वृद्धि गर्न सामाजिक सुरक्षा कोषको योजनाहरू प्रभावकारी कार्यान्वयनको भूमिका खेल्दछ। यसको निमित्त कोष परिवार अनवरत रूपमा प्रतिबद्ध छ। कोषले स्वास्थ्य कसरी राज्यको हुन सक्छ, पेन्सन सबैका लागि कसरी दिगो हुन सक्छ भन्ने अभ्यास गरिसकेको छ। भ्रष्टाचार रहित समाजको सिर्जना गर्न, वर्तमानको सुरक्षा र भविष्यको सुनिश्चितता गर्न र कल्याणकारी राज्यको अवधारणा सार्थक गर्न कोषको योजनाहरू प्रभावकारी हुनेमा दुई मत हुन सक्दैनन्। नेपाल सरकारका अस्थायी करारमा कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्धताका सन्दर्भमा कुरा उठ्न थालेको यो चौथो सामाजिक सुरक्षा दिवस हो। वर्तमान सरकारसँग भने यी विषय फेरि नउठ्ने गरी कार्यान्वयन हुने अपेक्षा कोषले गरेको छ। 2082 वैशाख 1 गते राजपत्रमा सूचना प्रकाशित भई सार्वजनिक संस्था, निगम, बोर्ड, प्राधिकरण, समिति, प्रतिष्ठान लगायतमा कार्य गर्ने स्थायी, अस्थायी, करार, ज्यालादारी लगायत सबै कर्मचारीलाई कोषमा आबद्ध गर्ने गरी सूचित गरिसकिएको छ। सोही सूचना बमोजिम कोषमा 33वटा सार्वजनिक संस्थानहरू आबद्ध भइसकेका छन् र अझै पनि नेपाल टेलिकम, विद्युत प्राधिकरण, आयल निगम, सरकारी ब्याङ्क लगायतका ठूला संस्थानहरू कोषमा आबद्ध भइसकेको छैनन्। कानुन बमोजिम कोषमा आबद्ध हुनुपर्ने क्षेत्रका रोजगारदाताले आफूसँग श्रम सम्बन्ध भएका श्रमिक कर्मचारीलाई आबद्ध नगरेमा भोलि कुनै घटना घट्दा कोषले दिने वर्गको सुविधा भुक्तानी दायित्व रोजगारदाताको हुने हुँदा यस किसिमको दायित्व आबद्ध नभएका सार्वजनिक संस्थान हुँदै सरकारसम्म नै पुग्ने हुँदा वैशाख 1 गतेको राजपत्रको पूर्ण कार्यान्वयनको लागि समेत अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण निजी तथा सरकारी स्वास्थ्य संस्थाहरूलाई सामाजिक सुरक्षा कोषको सेवा प्रदायक संस्थाको रूपमा अनिवार्य आबद्ध हुने गरी नीतिगत व्यवस्थाका लागि सरकारसँग पनि विशेष अनुरोध गर्दछु। हामीले अहिले 107वटा अस्पतालबाट सेवा प्रवाह गरिरहेका छौँ भने धेरै निजी तथा सरकारी अस्पतालबाट त्यो सेवा चाहिँ दिन सकिरहेको स्थिति छैन।
कार्यकारी निर्देशक अधिकारीका अनुसार 58 अर्ब 89 करोड बैंकको विभिन्न मुद्दतीमा लगानी भएको छ भने 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड विकास ऋणपत्रमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको जानकारी दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताहरूको अर्बौं बढी रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा परिचालन गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सुरक्षा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै ढकालले अहिले कोषमा 95 अर्बभन्दा बढी रकम जम्मा भएको र त्यो रकम सही रूपमा सदुपयोग नभएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो।
कोषमा सञ्चालन सङ्कलन भएको योगदान रकमलाई सुरक्षित, दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। भर्खरै मात्र कार्यकारी प्रमुखज्यूले जुन एउटा ब्याङ्क जुन हाम्रो सङ्कलित रकम छ वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दतीमा र कतिपय बन्डमा मात्र चाहिँ भन्नाले राखेको चाहिँ अवस्था छ। यसलाई वास्तवमा उत्पादनशील क्षेत्रमा चाहिँ लगाएर यसबाट चाहिँ रेगुलर आम्दानी चाहिँ हुने क्षेत्रमा लगानी गर्नुपर्ने अत्यन्त जरुरी चाहिँ छ। मिति 2082 मङ्सिर 10 गतेसम्मको योगदानमा आधारित जुन यो सामाजिक सुरक्षा कोषको जुन सङ्कलित रकम र भुक्तानीको तथ्याङ्क चाहिँ हेर्दा रोजगारदाता चाहिँ सङ्ख्या 22,332 देखिन्छ भने हालसम्म सङ्कलित रकम अघि कार्यकारी प्रमुखले पनि भन्नुभयो 95 अरब 68 करोड रुपियाँ चाहिँ स्थापना चाहिँ जम्मा चाहिँ भइसकेको चाहिँ छ।
उहाँका अनुसार लगानी गर्नका लागि कार्यविधि बाधक भए त्यसलाई सच्याउनु पर्ने बताउनु भएको छ। कोषले उत्पादनमूलक क्षेत्रमा लगानी नगरेसम्म त्यसको अर्थ नरहने ढकालको भनाइरहेको छ। नेपाल राष्ट्र बैंक लिमिटेडले 100 रुपैयाँको नयाँ नोट आज मंसिर 11 गतेबाट प्रचलनमा ल्याएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले हस्ताक्षर गर्नुभएको नयाँ नोट राष्ट्र बैंकले ल्याएको हो। उक्त नोट संकेत नम्बर 20 क 000001 देखि 40 घ 999999 सम्म रहेको राष्ट्र बैंकले जनाएको छ। नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 100 तुरन्त पाइनेछ भन्ने लेखिएको छ। नोटको बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लालीगुराँसको पानी छाप, मध्यभागमा नेपालको लिम्पियाधुरा र लिपुलेख समेटिएको नक्सा, मध्यभागमा अशोक स्तम्भको चित्र, दृष्टिविहीनहरूलाई नोट पहिचानका लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको राष्ट्र बैंकले जनाएको छ। नोट 2 मिटर चौडा भएको रङ परिवर्तन हुने नोटलाई सिधा हेर्दा रातो रङ र ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षण धागो रहेको केन्द्रीय बैंकले जनाएको छ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। हङकङको ताइपो क्षेत्रमा भएको ठूलो आगलागीमा 13 जनाको ज्यान गएको छ। हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारले उल्लेख गरेको छ। स्थानीय समयअनुसार बुधबार दिउँसो सरकारको अग्नि सेवा विभागलाई दुर्घटनाबारे सूचित गरिएको थियो। भीषण आगलागीका कारण विभागले स्थानीय समयअनुसार साँझ 6:22 नम्बर 5 को अलार्म फायरको सूचना जारी गरेको छ। नेसनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले अन्तिम 5 ओभरमा रन बटुल्न नसक्नु खराब पक्ष रहेको बताएका छन्। लगातार तेस्रो हारपछि कप्तान रोहितले अन्तिम 30 बलमा 28 रन मात्र जोड्न सक्नुले पनि खेलको मोमेन्टम बिग्रिएको बताएका छन्। उनले आजको खेलमा जसरी सुरुवात भएको थियो त्यस अनुसार 170.180 सम्म पुर्याउनु बनाउनु पर्ने उल्लेख गरे। विदेश र घरेलु खेलाडीले जसरी खेल्नुपर्ने हो त्यो हुन नसक्दा पनि खेलमा नराम्रो नतिजा आएको उनी बताउँछन्। यो लिगमा जित निकाल्न एक दुईजना घरेलु खेलाडी पनि चल्नुपर्ने उनको भनाइरहेको छ। आजको खेलमा सन्दीप जोरालाई अन्तिम ओभरमा खेलाउने रणनीति पनि सफल नभएको उनी बताउँछन्।
अब यो लिगमा चाहिँ अलि जुन हिसाबको स्टार्ट थियो हाम्रो, त्यो हिसाबले भनौँ न हामी मोमेन्टमलाई क्यारी गर्न सकेनौँ होइन। अभियसली सेकेन्ड गेम चाहिँ कर्णालीसँग अब वाटले एकदम राम्रो खेल्यो होइन। अनि त्यसपछि चाहिँ अब थर्ड र फोर्थ गेममा चाहिँ हामी स्टार्ट राम्रो पाएर पनि आजको गेममा पनि I think हामी 15 ओभरमा 115 रन थियौँ। अनि त्यसपछि लास्टको 30 बल्समा जम्मा 28 रन बनायौँ। सो I think त्यहाँ चाहिँ मोमेन्टम अर्कोतिर दियौँ जस्तो लाग्छ होइन, किनभने आजको स्टार्टपछि चाहिँ हामीले 170 180 बनाउनु पर्ने थियो जस्तो लाग्छ मलाई, र त्यहाँ चाहिँ अहिले मिस आउट भयो।
हामी चाहिँ कहाँनिर चुकिरहेको छौँ जस्तो लाग्छ? विदेशी खेलाडीले त्यो अनुसारले अलिकति पर्फर्म गर्न नसक्नु भएको जस्तो देख्छ स्कोर कार्ड हेर्दाखेरि होइन, त्यो चाहिँ कतिको च्यालेन्ज छ यहाँ?
अभियसली विदेशी खेलाडी खेल्नु एकदम इम्पोर्टेन्ट हुन्छ होइन हाम्रो लागि, प्लस कुनै पनि टिमको लागि, र प्लस नेपालीको पनि कन्ट्रिब्युसन त्यति नै इम्पोर्टेन्ट हुन्छ। जसरी आज विनोद दाई र आरिफ दाईले खेल्नु भयो होइन, सो र हेमन्तले जुन हिसाबले बलिङ गर्यो, सो I think Nepali plus फरेनरको एकदम इम्पोर्टेन्ट हुन्छ रोल खेल्नुपर्ने। र हामी भनौँ न एज अ टिम चाहिँ मिस आउट गरिरहेको छौँ दुइटैमा। फरेनर पनि त्यति क्लिक हुनुभएको छैन र त्यसपछि चाहिँ हाम्रो नेपाली प्लेयर्सहरू पनि स्टेप अप गर्न सक्नु भएको छैन। सो I think जित्नको लागि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ टी20मा स्पेसली। एक दुईजना फरेनर दुईजना नेपाली चल्नै पर्छ जस्तो लाग्छ मलाई।
जस्तो सन्दीप जोराको चाहिँ लाई हामीले माथि ल्याइरहेको छौँ, त्यो यतिको त्यति वर्क गरिरहेको छ जस्तो लाग्छ। त्यसमा चाहिँ अलिकति प्लानहरू चेन्ज गर्नेहरू यहाँले सोच्नु भएको छ कि छैन? किन ओपनिङमा आइरहनु भएको छ, बिचमा चाहिँ अझै वर्कआउट गर्नु हिसाबले?
हजुर, तिनवटा गेम हामीले त्यो ट्राई गरेको होइन, जोरालाई माथि लिएर आउने, स्पेसली पावर प्लेमा स्टार्ट दिनको लागि हाम्रो लागि, र त्यो तिनवटा गेममा वर्कआउट भएन। त्यसपछि अगेन आज चाहिँ हामीले उसलाई चाहिँ पछाडि नै राखौँ, बट स्टिल त्यो क्लिक भएन, किनभने एन्डिङ जुन हिसाबले हामीलाई चाहिएको थियो त्यो पनि आज भएन जस्तो लाग्छ होइन। अब उहाँहरूलाई पनि क्रेडिट जान्छ जुन हिसाबले उहाँहरूले बलिङ गर्नुभयो, बट स्टिल मलाई लाग्छ कि लास्ट 30 बलमा I think around 50 त बन्नुपर्छ जस्तो लाग्छ यो विकेटमा होइन। 50 भएको भए 165 170 हुन्थ्यो, त्यो चाहिँ भनौँ न राम्रो स्कोर हुन्थ्यो यो विकेटमा डिफेन्ड गर्नलाई।
अब तिनवटा खेल बाँकी छ, तिनवटा जित्नै पर्ने दबाब पनि रहेको छ। त्यो हिसाबले चाहिँ बाउन्स ब्याक गर्न चाहिँ कतिको गाह्रो छ? कन्सर्न्स एरियाहरू चाहिँ के के हो?
त्यसको क्रेडिट सुदूरपश्चिमको बलरलाई पनि जाने उनले उल्लेख गरेका छन्। खेलमा सुधार गर्नुपर्ने पक्ष धेरै रहेको औलाएका छन्। 3 खेल हारे पनि अझै प्रतियोगितामा फर्कने अवसर रहेको रोहितको विश्वास रहेको छ। लिगमा सुरु गरेको जस्तो राम्रो प्रदर्शन जारी राख्न असफल भएको रोहितले उल्लेख गरेका छन्। ओपनर विनोद भण्डारीको अर्धशतकमा सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा चौथो खेलसम्म अपराजित यात्रा कायम राखेको छ। किर्तिपुरका सुदूरपश्चिमले बिहिवार आफ्नो चौथो खेलमा लुम्बिनी लायन्समाथि 7 विकेटको जितसँगै अपराजित यात्रा कायम राखेको हो। ओपनर विनोदले अर्धशतकीय प्रेरणामा सुदूरपश्चिम चौथो जित निकाल्दै प्लेअफ नजिक पुग्यो। यता चौथो खेलमा तेस्रो हारको सामना गरेको लुम्बिनी भने दबावमा परेको छ। हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।